सुन्नु बहिनी, बहिनी नबोल्नु, मैले देखिरहेको छु, नबोल्नु। अघि मैले के भने 2 मिनट नबोल्नु, अनि म 3 मिनटमा गइहाल्छु, त्यसमा 2 घन्टा लाग्छ। पुलिसले भेट्ने बित्तिकै एरेस्ट गर्नुपर्छ भन्ने आदेश। र पनि मैले एक्लै सङ्घर्ष गरेर यहाँ आइपुगेँ। अब तपाईँ भन्नु त भन्यो, सुनेन। नसुनिन्जेलसम्म नभइन्जेलसम्म कराइराख्नुपर्छ तपाईँहरू, त्यो हो चेतना। चुप लागेर सुन्नु है त मेरो कुरा। ल, एक दुईवटा कुरा राखिराखेर जान्छु, हतार छु, यहाँको नाकको आएकै छ होइन। केही छैन, हामीले चाहिँ नि राम्रो काम गर्नका लागि चाहिँ होइन कोसिस गरिरहेका छौँ। आज 108 हप्ता पुरा भयो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने कार्यक्रम। सुन्नु है, यता सबैजना सुन्नु है, खेर जाँदैन, खेर चाहिँ जाँदै जाँदैन। सबैले ध्यान दिउँ, 2 मिनट चाहिँ ध्यान दिउँ, त्यसपछि खासखुस भरे कता के गर्ने गर्नु होला, म गइहाल्छु, त्यसपछि 2 घन्टा बाद मार्नु। अब हामी चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रम फैलाउँदै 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 हिँडिरहन्छौँ। प्रत्येक शुक्रबारलाई हामीले सुधारबार भनेर नामाकरण गरेका छौँ र सुधारबारको मौकामा बेलुकी पख कि त 4 बजे कि त 5 बजे होइन, दिन लामो हुँदा 5 बजे नत्र 4 बजे चाहिँ नि हामी यसरी हिँड्ने गरेका छौँ। र आज यहाँ आइपुग्यौँ र यहाँ चाहिँ नि हाम्रो सन्तोष लिम्बू सरले यहाँ यता गरौँ होला भनेर सल्लाह उहाँले मलाई दिनुभयो र त्यसले गर्दाखेरि हामी यहाँ आएका छौँ। र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु र सम्मान पनि गर्न चाहन्छु। सम्मान कुन अर्थमा गर्न चाहन्छु भने तपाईँहरू श्रमदान गर्दै हुनुहुन्छ, त्यसले गर्दा होइन। श्रमदान गर्ने मान्छे, श्रमदान अभियान भन्ने बित्तिकै चाहिँ म चाहिँ अत्यन्तै धेरै त्यसलाई चाहिँ रेस्पेक्टका साथ, उच्च सम्मानका साथ हेर्ने गर्छु त्यो विषयलाई। त्यस भएको कारणले पनि हार्दिक सम्मान छ यहाँ सम्पूर्णलाई। लागु औषध दुर्व्यसनले गर्दाखेरि हाम्रो धरान मात्रै नभएर नेपालभरि नै होइन, विश्वभरि नै एक खालको समस्या हाम्रो समाजले, मानव समाजले भोगिरहेको छ। अब नसाको कुरा हो होइन, मातेर हिँड्नु मन लाग्ने, रमाइलो मात्रै गर्नु मन लाग्ने, त्यो एउटा इच्छाले गर्दाखेरि वास्तवमा मान्छे दुर्व्यसनी हुने हो। सुन्नु है, सुन्नु बहिनी, बहिनी नबोल्नु, मैले देखिरहेको छु, नबोल्नु। अघि मैले के भने 2 मिनट नबोल्नु, अनि म 3 मिनटमा गइहाल्छु, त्यसमा 2 घन्टा लाग्छ है। ध्यान दिउँ है, हामी किन दुर्व्यसनमा फस्छौँ त भन्दा हामीलाई रमाइलो गर्नु मन लाग्छ, दुःख गर्नु मन लाग्दैन कसैलाई पनि है। यो कुकुर कता गयो यहाँ, कुकुरलाई पनि दुःख गर्नु मन लाग्दैन होइन। बाँधेर राख्यो भने कम्ता कराउँ, छोडिदेऊ आनन्द छ है। हरेक मान्छेलाई स्वतन्त्रता मनपर्छ, रमाइलो गर्नु मनपर्छ है। दुःख गर्नु, के अरे भारी बोक्नु, बेसरी तपाईँको पीडा सहनु कसलाई मनपर्छ र कसैलाई मन पर्दैन। त्यो रमाइलो गर्ने बहानामा चाहिँ मान्छे नसामा फस्न जान्छ होइन। किन मान्छेलाई रमाइलो चाहिन्छ त? किन चाहिँ मान्छे तपाईँको चाहिँ त्यसरी होइन आफ्नो समय चाहिँ होइन व्यतीत गर्न चाहन्छ त भन्दाखेरि उसलाई जिम्मेवारीसँग हामीले बाँध्न सक्दैनौँ। म पनि धरानको मेयर नभएको भए यहाँ आउँथेँ र? किन आउँथेँ? म कतै केरमबोर्ड खेल्दै गरे हुन्थ्यो होला होइन। के छ र त, जिम्मेवारी छ र त आएको होइन। अहिले भर्खर तपाईँको चाहिँ नि बिहान एउटा बैठक सक्ने बित्तिकै अर्को बैठक, अनि दिनभरिको के के त्यो सक्ने बित्तिकै यहाँदेखि फेरि जान्छ हारेको। किन त भन्दाखेरि जिम्मेवारी छ नि त। त्यसले गर्दाखेरि हामी किन दुर्व्यसनमा फस्छौँ, किन बेकामे हुन्छौँ, रमाइलो गर्नु किन धेरै हामीलाई मनपर्छ भन्दा जब हामीसँग काम हुँदैन, जिम्मेवारी बोध हुँदैन, तब हामी गर्नु मनपर्छ। त्यसले गर्दाखेरि जिम्मेवारी बोध हुनु जरुरी छ। अब केटाकेटीले जिम्मेवारी बोध कसले गराउने समस्या त त्यहाँ भयो फेरि है। अब केटाकेटी हाम्रो मसिना नानीहरूलाई जो चाहिँ होइन +2मा पढ्दैछ अथवा under SLC, I mean like SLC भन्छ, एसई जो छ, उसलाई हामीले कसरी कर्तव्यसँग जोड्ने भन्ने कुरा हो। त्यसका लागि चाहिँ हरेक अभिभावक जिम्मेवारी राख्छ। हाम्रो केटाकेटीलाई बिजी राख्नु पर्यो क्या, कि त खेलकुदमा बिजी राख्नु पर्यो होइन, पढाइमा त अब छँदै नै छ, खेलकुदमा अथवा उसलाई के मनपर्छ होइन, उसको चाहिँ एक्स्ट्रा एक्टिभिटिज के हो त्यसमा हामीले उसलाई बाँध्न सक्नुपर्छ। र बिस्तारै बिस्तारै घरको कामहरू पनि अराउने अलिक जिम्मेवारी पनि दिनु पर्यो क्या होइन। उसको खालि रमाइलोकै लागि मात्रै हामीले खर्च गरिदिएर अथवा समय दिएर पनि भएन, उसलाई जिम्मेवारीसँग पनि थोरै बाँध्नु पर्यो।
यही श्रमदानमै पनि बिस्तारै बिस्तारै श्रमदान यस्तो हो भनेर चाहिँ सिकाउँदै ल्याउँदा पनि हुन्छ।
बाबु पो भर्खरदेखि।
ऊ त्यो बाबु त जहिले आउँछ आमाले लिएको कारणले है।
नमस्ते हजुर।
हाम्रो छोराछोरी कस्तो बन्ने हो भन्ने कुरा चाहिँ हामीले कस्तो बनाउने हो भन्ने कुरामा भर पर्छ। अब हामी कस्तो बनाउने, अब के बनाउने, अब हामी घर चाहिँ बनाउँछौँ, स्थिति कस्तो दिइरहेको छ, जिम्मेवारीसँग बाँधेको छ छैन होइन, फोकटमा कुदिराखेको छन्, दिनभरि सुतिराखेको छन्, मोबाइलै मात्रै हेरिराखेको छन्, के छ त भन्ने कुरा चाहिँ बिस्तारै थाहा पार्नु भन्ने देख्छु म चाहिँ। अब लागु औषध दुर्व्यसनमा मान्छे नफसोस् भन्ने चाहना हो हाम्रो यो कार्यक्रमको। लागु औषध दुर्व्यसनमा फसिसकेपछि होइन त्यो मान्छेलाई त्यो दुर्व्यसनबाट टाढो ल्याउनको लागि निकै नै धेरै कसरत गर्नुपर्छ। थुप्रै अभिभावकहरूको मैले चाहिँ अनुभव होइन उहाँहरूको चाहिँ सुनेको, छोरालाई ऱ्यापमा राख्यो, बसिन्जेल ठिक छ निस्क्यो, फेरि बिग्रियो, प्रहरीलाई दिइपठायो है, थुनामा बसिन्जेल ठिक छ फेरि आयो फेरि बिग्रियो। अब के गर्ने त, कसरी चाहिँ तपाईँको छुटाउने त भन्ने कुरा पनि हामीसँग चाहिँ चुनौतीको रूपमा रहेको छ। अब लागु औषध दुर्व्यसनमा फस्दैन, फस्नका लागि हामीले सुरुमा रोकथाम गर्नु जरुरी छ। रोकथाम गरिसकेपछि तपाईँको चाहिँ हामीले धेरै कुराहरू हामीले जोगाउन सक्छौँ है। अब यहाँ एकछिनमा यो यस्तो पनि कुरा गर्छ, त्यहाँनिर एउटा रेलिङ लगायो भने त त्यो मान्छे नझर्ला नि त, के अरे त्यहाँभित्र नझर्ला। एकचोटि अस्ति मलाई भन्दै हुनुहुन्थ्यो यहाँ मान्छे पनि झऱ्यो एकचोटि भन्दै हुनुहुन्थ्यो। त्यो हामीले रेलिङ लगाउँदैछौँ क्या, यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान भनेको यो खाल्डामा नखसोस् भनेर चाहिँ रेलिङ लगाएको छ। अब कार्यक्रम नै भएन, कुरै भएन होइन, सूचनै भएन, जानकारी नै भएन भनेदेखि त अँध्यारो हुन्छ, अँध्यारोमा त के के हुन्छ, तपाईँले मलाई त्यहाँ देख्नुहुन्छ, म तपाईँलाई देख्छु है। त्यसले गर्दाखेरि त्यो अन्धकार नहोस् भन्नका लागि उज्यालोको कार्यक्रम, ज्ञान र चेतनाको कार्यक्रम लिएर हामी कुदिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई सहभागिताको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अब समस्या र विकास दुईटा फरक कुराहरू हुन्, राम्रो बुझ्नु है। समस्या रहन्जेलसम्म विकास हुन सक्दैन। मैले बारम्बार भन्ने गर्छु, हाम्रो शरीरमा होइन, जस्तै खुट्टामा, हाम्रो खुट्टामा यत्रो ठुलो घाउ भइराखेको छ, सेप्टिक भएर पाकेर पिप पनि निस्किराखेको छ, हामीले स्कुटी किनेर के गर्छ है? स्कुटी किन्नुलाई विकाससँग तुलना गर्न सक्छ भने समस्या भनेको चाहिँ हाम्रो घुँडामा चाहिँ यत्रो बडेमानको चोट लागेको छ, पिप निस्किरहेको छ, सेप्टिक भएर हनहने ज्वरो आइरहेको। स्कुटी त किन्यौ नि, तर समस्या हेर्नु त खुट्टामा के छ। त्यसले गर्दाखेरि हामीले आज चिल्लो सडक बनाउँदैमा, ठुलो भवन बनाउँदैमा होइन, लागु औषध दुर्व्यसनले चाहिँ हाम्रो छोराछोरीहरूलाई खाइराखेको छ भने त्यसलाई हामी विकास भन्नै सक्दैनौँ। हामीलाई पोलिराखेकै हुन्छ, चिन्ता भइराखेकै हुन्छ, घरमा झगडा भइराखेकै हुन्छ है, बाउ छोरा बिचको झगडा, छोराछोरीको बिचको झगडा, यावत समाजमा झगडा, कुटाकुट काटाकाटको स्थिति भइ नै राखेको हुन्छ। त्यसले गर्दाखेरि यो लागु औषध दुर्व्यसनलाई समूल नष्ट गर्नुपर्छ, यसको जरादेखि उखेल्नुपर्छ भनेर हामी चेतनाको अभियान सञ्चालन गरिरहेका छौँ। त्यसमा तपाईँ हामी जोडिनुपर्छ होइन, त्यसमा तपाईँ हामी जोडिनुपर्छ। यहाँ बानडाडा, विष्णु चोक, नगरकोट लगायतका ठाउँहरूबाट चाहिँ यहाँनिर उपस्थित हुनुभएका तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु है, यो धरानमा लागु औषध दुर्व्यसन विरुद्ध हामी अब उठ्नुपर्छ। कसरी उठ्ने त भन्ने कुरा सबै कुरा अहिले नै यहाँ उभिएर भन्न सकिँदैन, धेरै कुराहरू हुन सक्छ। विज्ञहरूको सल्लाह लिउँ है, हाम्रो छोराछोरीलाई निगरानी गर्नेदेखि लिएर त्यस्ता शङ्कास्पद तपाईँको चाहिँ नि होइन भेला जम्मा हुन दिनु हुँदैन हाम्रो भाइ भतिजालाई है। राति आएर यहाँनिर चाहिँ 10 जना केटाहरू गरेर 10 बजी 11 बजी बसिरहेको छ भने पक्कै पनि त्यहाँ लागु औषध दुर्व्यसनको कारोबार अथवा केही हुँदैछ भनेर तपाईँले बुझ्नु पर्यो है। साहस नगरुन्जेल परिवर्तन आउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साहस गर्नु पर्यो, विकृति विरुद्धको आवाज उठाउनु पर्यो, विसङ्गति विरुद्ध आवाज उठाउनु पर्यो। अब त्यहाँ त्यसो त गर्दैछ, यो घरको मान्छेले चाहिँ बा भन्यो भने मलाई कुट्ने पो बा ढुङ्गा पो हान्ने हो भन्यो भने विकृतिको विकृति, अब त्यहाँ खाँदै गरेको मान्छे त्यहीँ तपाईँको चाहिँ आइपुग्छ छोराछोरी। त्यसले गर्दा साहस नगरुन्जेल परिवर्तन आउँदैन होइन। अङ्ग्रेजीमा भन्छ it takes courage to implement knowledge into practice. त्यो भनेको हामीले के अरे आर्जन गरेको शिक्षा, हामीले हासिल गरेको शिक्षालाई अभ्यासमा परिणत गर्नका लागि, व्यवहारमा उतार्नका लागि ठुलो साहसको खाँचो छ। त्यो साहस तपाईँहरूको छातीमा हुनु पर्यो, प्रत्येक व्यक्तिमा हुनु पर्यो है। म यसरी नै तपाईँको चाहिँ एक्लै एक्लै कुदेर चाहिँ नगर प्रमुख बनेको मान्छे। केही सिक्नुहोस् तपाईँहरूले। बेथितिको विरुद्धमा बोल्नका लागि म कहिले डराइनँ।
पुलिसले भेट्ने बित्तिकै एरेस्ट गर्नुपर्छ भन्ने आदेश। र पनि मैले एक्लै सङ्घर्ष गरेर यहाँ आइपुगेँ। अब तपाईँहरू पनि केही सिक्छ, हर्क साम्पाङले मात्रै गरेर हुँदैन, तपाईँले गर्नुपर्ने हो। अब त्यो चेतनाका साथ हामी अगाडि बढ्छौँ। परिवर्तन ल्याउनका लागि साहस गर्नै पर्छ, विकृति विरुद्ध बोल्नै पर्छ, होइन? कसले गरेको विकृति हो त्यो? मेरै बाउले गरेको विकृति हो भने पनि मेरो बाउले गलत गर्यो भने साहस राख्नु पर्यो। छोराले गलत गरेको छ भने बाउले यो यसलाई चाहिँ घोक्रे ठ्याक लगेर लैजा भनेर दिने साहस गर्नु पर्यो, है? कि कसरी चाहिँ हामीले चाहिँ होइन परिवर्तन ल्याउन सक्छौँ त? साहस चाहियो। यहाँ सम्पूर्णलाई म त्यो भन्न चाहन्छु, चासो र चिन्ता चाहिन्छ, है? यहाँ यसो म देख्दैछु, दुई चारवटा समस्या देख्दैछु। एउटा त यही भयो, एउटा यही भयो, अर्को देख्दैछु सबभन्दा इमर्जेन्सी चाहिँ त्यो पोल दुईटा बाङ्गो छ, होइन? त्यो पोल दुईटा बाङ्गो छ। तपाईँहरूले भन्नुभयो होला, मलाई पनि भन्नुभयो, अरूलाई पनि भन्नु, हरेस खाइहाल्नु, होइन? भन्नु त भन्यो, सुनेन। नसुनिन्जेलसम्म नभइन्जेलसम्म कराइराख्नुपर्छ तपाईँहरू। त्यो हो चेतना। हार मानिहाल्नेलाई चेतना भनिन्छ र, होइन? अब त्यो एकछिन, अब त्यो तपाईँको छैन होइन, खम्बा कहिले यसरी झर्छ अनि यो चाहिँ तपाईँको हाई टेन्सन भन्छ यसलाई। यो मैले लाखौँलाई के अरे इन्सुलेसन गरेको छैन, बाहिर प्लास्टिक छैन, रबर छैन त्यहाँ, है? त्यो ढल्यो भने त्यसले करेन्ट लागेर कतिजना मान्छे के हुने हो, त्यो पर्खिराख्ने हो त हामीले, होइन, है? त्यसले गर्दाखेरि अब म भनेको सबै तपाईँको चाहिँ विषयवस्तुलाई हेरिराख्नु परेको हुन्छ। यो झार सहित भन्दा धेरै हुन्छ विषयवस्तु। तपाईँहरू यहाँका स्थानीयले यहाँका समस्याहरू के के हुन् त्यो समस्याको बारेमा ताकेता गर्नुपर्छ। भनेको भनेकै गर्ने हो, भनेको भनेकै गर्ने हो, जबसम्म पर्दैन घोचेको घोचेकै गर्नुपर्छ भने है। विद्युत प्राधिकरणलाई हुन्छ कि, नगर प्रमुखलाई हुन्छ कि, वडा अध्यक्षलाई हुन्छ कि, टिएलओ अध्यक्षलाई हुन्छ कि, भनेको भनेकै गर्ने, वाक्कै दिक्कै लागोस् न, यसमा देख्ने बित्तिकै त्यही भन्न आँट्यो भनेर चाहिँ त्यो खालको नभन्नु, होइन? त्यो खालको चेतना हामी सबैमा हुनु पर्यो। यहाँ हाम्रो सन्तोष सरलाई धन्यवाद दिन चाहन्छु, अरुण दाईलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूले अगुवाई गरेर थुप्रै कामहरू यहाँ तपाईँहरूले गरिराख्नु भएको। अब यो बाटो खोल्नुभयो होइन, अब यहाँ बिस्तारै बिस्तारै हेर्नुहोस्, यसले एउटा सेप लिइहाल्छ। सेप लिने बित्तिकै पछि यहाँ हामी पिच पनि गर्छौँ, यो पनि यसपालि पिच पनि गरौँ। पारिपट्टि तपाईँको छैन होइन, के अरे त्यो के भन्छ अरे समाधि स्थलमा जाने बाटो चाहिँ तपाईँको होइन, यस्तो भिरालो रातो माटो, चिप्लो माटो, अनि चाहिँ तपाईँको है पानी परेको बेला अब मान्छेको मरण भनेको त हिउँदो फोको फालोमा मङ्सिरमा मात्रै मर्ने है भनेर सल्लाह गरेर हुन्छ त हुँदैन है। मान्छेको मरण भनेको त कसैलाई थाहा हुँदैन। पानी परिराखेको बेलामा पनि तपाईँको मान्छेको मरण हुन्छ। त्यतिखेर चाहिँ जाँदाखेरि अब त्यो लासै तपाईँको सुल्की झर्ने, मान्छे लड्ने भन्ने कुराहरू, अब त्यस्तो कुरालाई हामीले राम्रो बनायौँ। कति खुसी लाग्दो कुरा। म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु यस्ता कुराहरू, होइन? नगर कहिले गर्छ, वडा अध्यक्षले कहिले दिन्छ गर्ने, ठेकदारले गरोस्, नगर प्रमुखले गरोस्, हर्क साम्पाङ आएर खुब कुरा गर्छु भन्छ, त्यो काम गर्छु भनेर कराउँछ, त्यो आएर गरोस् भनेर पर्खेको भए त्यो बन्थ्यो र? बन्दैन। मैले बारम्बार भन्ने गर्छु, श्रमदानमा ऐना हेर्दा जो देखिन्छ त्यही हो त्यसको, होइन? ऐना हेर्दा हर्क साम्पाङ देखिन्छ र? देखिँदैन। अरू कसै देखिन्छ? देखिन्छ। तपाईँ आफै हो भने तपाईँले नै बनाउनु। अब कति बनाउने, कसरी बनाउने पनि सल्लाह गर्नु, होइन? र चाहिँ अब हामीसँग यत्रो ठुलो आवश्यकता र समस्या छ, पैसा यत्रो सानो, कति चाहिँ कुरामा चाहिँ हामीले काट्ने है, बाध्यता यो छ। त्यसले गर्दाखेरि हामीले श्रमदान गर्नुपर्छ भनेर श्रम सुरु भएको छ। यहाँहरू सबैजनाले होइन त्यसमा चाहिँ सहभागिता जनाएर एउटा इतिहासै लेख्नु भएको छ। म त त्यही भन्छु है। यहाँ हाम्रो सन्तोष सरले यो चाहिँ गर्ने आँट नगरेको भए, हाम्रो अरुण दाईले त्यो पारी यसो गर्ने नगरेको भए यहाँ बन्थ्यो र? होइन, बन्थ्यो र? यहाँ बन्दैन थियो, होइन? बन्नु त बन्थ्यो होला, अलिक पछि बन्थ्यो नि, ठेकदारले बनाउँथ्यो, होइन? र श्रमदाताको हातमा जुन शक्ति छ त्यो ठेकदारको के अरे तपाईँको कामदारमा हुँदैन क्या। ठेकदारलाई दियो भने तिनजनाको यसो कर्मचारी राख्छ, यसो कहिले कहिले आउँछ, के के ठेकाले अर्को ठेका, पेटीको पेटी, पेटीको पेटी, खै के के जाति ठेका लाग्छ, होइन? यहाँ तपाईँहरू उठेर चाहिँ सयौँको सङ्ख्यामा चाहिँ मैले ढुङ्गा पास गरेको देखेँ। अब त्यो गरिसकेपछि त्यो बनाएको त्यो पल्लो सिँढी मैले मेरो घर जत्तिकै माया गर्छु भन्ने तपाईँलाई लाग्छ आज, त्यो चासो पो हुन्छ नि त, होइन? यहाँ बाटो बनाउनु भयो हाम्रो सन्तोष टिमको, सन्तोष सरको टिमले। अब उहाँहरूलाई यो बाटोको माया कति लागिरहेको होला, घर जतिकै माया लागिरहेको छ क्या, आफ्नो पसिनाको माया लाग्छ सबैलाई, होइन? तपाईँले पसिना बगाउनु भयो, अब तपाईँलाई माया लाग्छ।
ठेकदारले बनाइदिएको भने जेसुकै भयो। हामी सरकारी अफिसमा गर्दै पान टेटेका थुकेर चाहिँ भित्र होइन कुर्सीमा बस्ने मान्छे होइन नेपाली, मतलब छैन नि त हामीलाई त। त्यसले गर्दाखेरि अब त्यस्ता गलत संस्कार कुसंस्कारको पनि चिरफार गरेर हामी अगाडि आउनुपर्छ, म त्यो पनि भन्न चाहन्छु। र लागु औषध दुर्व्यसनको समस्यालाई हटाउनका लागि हामी सबैजना लाग्छौँ। कहीँ कुनै शङ्कास्पद गतिविधि देखिन्छ भने त्यसलाई रिपोर्ट गर्नुहोस्, मलाई फोन गर्नुहोस्, प्रहरीलाई फोन गर्नुहोस्। यहाँका सिएनओ साथै तपाईँको चाहिँ समाजका अगुवाहरू हुनुहुन्छ, हाम्रो सन्तोष सर, हाम्रो अनुज भाइ सर, अरू पनि हुनुहुन्छ। उहाँहरूको मात्रै नाम लिँदाखेरि अन्यथा नहोस् है, तपाईँहरू सरसल्लाह गर्नुहोस् र विकृति विसङ्गति विरुद्ध हामी सबै मिलेर लडौँ। प्रहरी पनि छँदैछ, हामी पनि छौँ होइन, सबै निकायहरू छ, उपचार गर्ने निकाय पनि छ, सजाय दिने निकाय पनि छ, सम्झाउने के अरे अभियन्ताहरू पनि छौँ। सबै खालका मान्छे जोडेर चाहिँ यो दुर्व्यसन विरुद्ध हामी लड्नुको विकल्प छैन। अन्त्यमा म के भन्न चाहन्छु भने अब डेङ्गुले गर्दाखेरि हामी फेरि बिरामी हुन्छौँ कि।